आफू बाँचे समाज बाँच्छ, समाज बाँचे जाति बाँच्छ, जाति बाँचे संस्कृति बाँच्छ। हजुर दर्शकवृन्द, भिक्टोरिया ग्राम सुधार समितिका अध्यक्ष प्रताप थापा, उपाध्यक्ष योगेश योन्जन, महासचिव मृगेन गुरुङ, सहसचिव सुमन प्रधान, सांस्कृतिक सचिव सङ्गम राणा अनि सम्पूर्ण कार्यकारिणी अनि सम्पूर्ण सदस्यहरूको कुशल पहलमा लुप्त हुँदै गएको आफ्नो संस्कृति परम्परालाई जगेर्ना गर्दै जातीय भेषभूषा लगाएर सामूहिक देउसे कार्यक्रमको आयोजना गर्नुभएको थियो।
हुन त मलाई यस्तोमा मेरो बोल्ने मेरो अभ्यास पनि छैन, अहिलेसम्म गरिसकेको पनि छुइनँ। तैपनि आज सबैजनाहरूले मलाई यति साह्रो मान सम्मान मलाई गर्नु दिनुभयो।
अब यस्तो मैले अचानक हुन्छ भनेर मैले चिन्ता पनि थिइनँ, तर मलाई त्यही अनुसार मलाई त्यति नै मेरो आँसु आयो मलाई। हुन मैले यस्तो यो रुनको कारण चाहिँ, मेरो आँसु आएको कारण चाहिँ म त्यसै भइन, यो मेरो खुसीको आँसु हो। तपाईँहरूले मलाई यति नै सम्मान मलाई दिनुभयो।
भने हाम्रो छोराछोरी नानीहरूले पनि प्रोत्साहन पाएको हुन्छ र उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। किनभने म चाहिँ के भन्न चाहन्छु भने मलाई जस्तो आमा बाबाले संस्कार दिएको छ म त्यो संस्कारमा हिँड्छु। मेरो छोराछोरीलाई मैले जुन संस्कार दिएको हुन्छु त्यो संस्कारमा हिँड्छ या हिँड्दैन त्यो चाहिँ म भन्न सक्दिनँ। तर पनि आशा छ तपाईँहरू सबैलाई आफ्नो संस्कार संस्कृतिलाई अगाडि बढाउँ र गाउँलाई चाहिँ माया गरौँ भन्दै मेरो यो शब्दहरूकै अन्त गर्दै सबै सदस्य महानुभावदेखि लिएर हाम्रो यहाँ पूर्णिमा बहिनी वेशभूषामा हुनुहुन्छ, हाम्रो सङ्गीता पनि वेशभूषामा हुनुहुन्छ है। जति पनि वेशभूषामा हुनुहुन्छ है, तपाईँहरू आशिषमा चाहिँ यो उयो थाल ल्याउनुहोस् न, पर थाल छ नि त्यो फर्किने क्या, त्यो पर राखेको छ नि, होइन त्यहाँ थाल छ नि दाजु। हाम्रो यहाँ पूर्णिमा बहिनी वेशभूषामा हुनुहुन्छ, हाम्रो सङ्गीता पनि वेशभूषामा हुनुहुन्छ है। जति पनि वेशभूषामा हुनुहुन्छ है, तपाईँहरू आशिषमा चाहिँ यो उयो थाल ल्याउनुहोस् न, पर थाल छ नि त्यो फर्किने क्या, त्यो पर राखेको छ नि, होइन त्यहाँ थाल छ नि दाजु।